गठन भएको 20 महिनापछि प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद पुनर्गठनको तयारी, सचिवालय बैठक आज बस्दै। भारतीय नक्साले उत्पन्न विवाद समाधानका लागि सचिव स्तरीय बैठक बोलाइने, बैठकका लागि दिल्ली पनि सकारात्मक। मनसुनमा ढिलाइ, नक्कली बिउ तथा किराको प्रकोपका कारण यो वर्ष धानको उत्पादन 8% घट्ने अनुमान, आयातमा थप चाप पर्दै। भारत र बंगलादेशमा आएको सामुद्रिक चक्रपात आँधीका कारण 13 जनाको मृत्यु, तटीय क्षेत्रका 20 लाख नागरिक विस्थापित। र लिभरपुल प्रिमियर लिग फुटबलको उपाधि होडमा बलियो बन्दै पछिल्लो खेलमा म्यान सिटी 3-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकार गठन भएको 20 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद पुनर्गठनको गृह कार्य अगाडि बढाउनु भएको छ। प्रधानमन्त्री सचिवालयका साथै मन्त्री परिषद हेरफेर गर्ने बारे हिजो उहाँले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्नुभएको थियो। सो विषयमा छलफल गर्न उहाँले आज पार्टीका सचिवालय बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीको चाहना अनुसार सचिवालयका सबै सदस्यले मङ्सिर 1 देखि लागू हुने गरी राजीनामा दिने तय भइसकेको छ। स्रोतले भन्यो, मङ्सिर 14 को उपचुनाव अघि नै मन्त्री परिषद पुनर्गठन गर्ने प्रधानमन्त्रीको तयारी छ। सम्भवतः उपचुनाव अघि नै मन्त्री परिषद पुनर्गठन गर्नुहुन्छ। केही बाहेक अधिकांश मन्त्रीको कार्य सम्पादन औसतभन्दा माथि नउठेपछि प्रधानमन्त्रीले पुरै फेरबदल गर्न खोज्नु भएको हो। मन्त्रीहरूको कार्यशैली चुस्त र प्रभावकारी बनाउन कार्य सम्पादन सम्झौता गरे पनि अपेक्षित परिणाम नआएकोमा प्रधानमन्त्री असन्तुष्ट रहँदै आउनु भएको छ। केही समय अघि भएको समीक्षामा कामै नभएको भन्दै उहाँले आपत्ति जनाउनु भएको थियो। स्रोतले भन्यो, प्रधानमन्त्री अधिकांश मन्त्रीको कामबाट सन्तुष्ट हुनुहुन्न, केहीको काम मात्र सन्तोषजनक मान्नु भएको छ। त्यसैले केही मन्त्री मात्र दोहोरिन सक्छन्। नेकपा अध्यक्ष समेत रहेका ओलीलाई मन्त्री परिषद पुनर्गठन गर्न पार्टीभित्रैबाट पनि दबाब थियो।
भारतले गत साता सार्वजनिक गरेको नयाँ राजनीतिक नक्साका कारण उत्पन्न विवाद समाधान गर्न नेपाल भारत सचिव स्तरीय बैठक बोलाइने भएको छ। बंगलादेशका राष्ट्रपतिको नेपाल भ्रमणपछि बैठकको मिति तय हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। बंगलादेशी राष्ट्रपति अब्दुल हमिद 3 दिने भ्रमणका लागि भोलि काठमाडौँ ओर्लँदै हुनुहुन्छ। परराष्ट्र सचिव शङ्करदास बैरागीले काठमाडौँमा कान्तिपुरसँग भन्नुभयो, यो विषयमा हामीले भारतीय पक्षसँग कुरा गर्नै पर्ने हुन्छ। कुराकानीबारे छिट्टै टुङ्गो लाग्नेछ। मन्त्रालय स्रोतका अनुसार बैठकका लागि भारतीय पक्ष पनि सकारात्मक बनेको छ। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य र भारतीय विदेश सचिव विजय शेखर गोखले बीच शुक्रबार भएको भेटमा सीमा विवादबारे छलफल भएको थियो। भारतको विदेश मन्त्रालयमा भएको सो नियमित भेटमा सचिव गोखलेले पनि विवाद समाधानका लागि छिट्टै सचिव स्तरीय बैठक गर्नुपर्ने बताएको स्रोतले जनाएको छ। त्यसअघि बिहिबारको पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले सीमा निर्धारणको काम द्विपक्षीय संयन्त्रबाटै भइरहेको र दुई देशबीचको घनिष्ठ एवं मैत्रीपूर्ण सम्बन्धको भावना अनुसार आपसी संवादबाट समाधान खोज्न भारत प्रतिबद्ध रहेको बताउनु भएको थियो। राजदूत आचार्यसँगको भेटमा गोखलेले विदेश मन्त्रालयका तर्फबाट दिएको औपचारिक प्रतिक्रिया अनुरूप नै द्विपक्षीय संवाद अघि बढाउने धारणा व्यक्त गरिएको हो। गत नोभेम्बरमा भारतले उत्तर जम्मू काश्मीरलाई दुई केन्द्रशासित राज्यमा विभाजन गरेपछि नयाँ नक्सा जारी गरेको थियो।
70 वर्षदेखि अतिक्रमित नेपाली भूमि फिर्ता गराउनका लागि तत्काल कूटनीतिक पहल थाल्न परराष्ट्र मामिलाका जानकारहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाएका छन्। भारतले पछिल्लो समय सार्वजनिक गरेको नक्सालाई लिएर सरकारले हालसम्म कूटनीतिक प्रतिक्रिया नजनाएकोमा उनीहरूले आश्चर्य व्यक्त गरेका छन्। प्रधानमन्त्रीले शनिबार बोलाएको सर्वदलीय बैठकले पनि ओलीलाई भारत सामु कूटनीतिक क्षमता देखाउन सुझाव दिएको थियो। कूटनीतिक विज्ञ तथा नेपाल भारत प्रबुद्ध समूहका संयोजक समेत रहेका भेषबहादुर थापाले कान्तिपुरसँग भन्नुभयो, सर्वदलीय बैठकले सम्पूर्ण राष्ट्र प्रधानमन्त्रीकै पछाडि छ भनेर दिशाबोध गर्छ। सम्पूर्ण नेपाल एकै ठाउँमा छ भनेर भारतसँग संवाद गर्नका लागि सार्थक सिद्ध हुन्छ। अब यो समस्याको समाधान कूटनीतिक, सामाजिक, राजनीतिक र प्राविधिक चारै तहबाट हल गर्न पूर्ण थालनी गर्नुपर्छ। लिपुलेक, कालापानी र लिम्पुवाधुरा लगायतका भूभागलाई अतिक्रमण गर्दै आइरहेको भारतले कार्तिक 17 मा नयाँ नक्सा निकाल्दै आफ्नै पारेर प्रकाशित गरेको छ।
त्यसको 3 दिनपछि नेपालले परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति जारी गर्दै कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ भनेको थियो। अर्का परराष्ट्र मामिला विज्ञ दिनेश भट्टराईले भन्नुभयो, यो विषयमा छिटोभन्दा छिटो कूटनीतिक रूपमा भारत सामु नेपालले प्रतिक्रिया दिन सक्थ्यो, यसमा सरकारले ढिला गर्यो। सो विषयका बारे जानकारी आउने बित्तिकै भारतीय दूतावास वा भारतमा रहेको नेपाली दूतावास मार्फत भारत सरकार सामु प्रतिक्रिया दिन सक्ने उहाँले बताउनुभयो। भारत र नेपालबीच करिब 1800 किलोमिटर सिमाना छ, तर दार्चुला जिल्लाको कालापानी, लिपुलेख र लिम्पियाधुरा तथा नवलपरासीको सुस्तामा भारतले नेपाली भूभाग अतिक्रमण गरेका कारणले गर्दा हालसम्म दुई मुलुकबीचको सीमाको लम्बाइ यति नै हो भन्ने टुङ्गो लाग्न सकेको छैन। पूर्व परराष्ट्र मन्त्री रमेश नाथ पाण्डे दुई देशको सीमा विवाद उच्च स्तरीय कूटनीतिक प्रयासबाट हुन सक्ने मान्नुहुन्छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत बीचको सीमा समस्यालाई हल गर्न 3 संयन्त्र रहेको उल्लेख गर्नुभएको छ, तर नेपालले कस्तो कदम चाल्ने भन्ने बारे उहाँले बोल्नु भएको छैन।
पश्चिम नवलपरासी स्थित सुस्ता गाउँपालिका 5 को भारतीय सीमावर्ती क्षेत्र अहिले घना जंगल बनेको छ। यहाँ 10 गजा कहाँ छ भन्ने न राज्यलाई थाहा छ न त स्थानीयलाई। भारतीय पक्षले एउटा सिमलको रुखलाई सीमा स्तम्भ भन्छ। सुरक्षाकर्मीले त्यहीसम्म गस्ती गर्छन्। दुवैतर्फका किसानले त्यही रुखलाई आधार मानेर भूमि उपभोग पनि गर्छन्। तर सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल गुरुङ रुखलाई सिमाना मान्न तयार हुनुहुन्न। उहाँ भन्नुहुन्छ, त्यहाँभन्दा धेरै परसम्म नेपाली भूभाग हो। भारतले अतिक्रमण गरेर विवाद बढेपछि रुखलाई काल्पनिक स्तम्भ मानिएको छ। राज्यको बलियो उपस्थिति र कूटनीतिक पहल नहुँदा आफ्नै भूमि जोत भोग गर्न पाएका छैनौं। केही स्थानमा कुलेसोलाई सिमाना मानिएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी को आडमा सीमा पारिकाले नेपाली भूमिमा खेती गरिरहेका छन्। भारतीय पक्षले अहिले धनैया क्षेत्रमा नेपालीलाई खेती गर्न रोक लगाएको छ, जबकि आफूहरूसँग सो जग्गाको लाल पूर्जा रहेको स्थानीयहरू दावी गर्छन्। 5 वर्षअघि गुलरिया 10 थपुवा गाउँको सीमा स्तम्भ पनि एसएसबीले सारिदियो। यहाँबाट आफ्नो जग्गा भारततिर परेपछि 4 स्थानीयले प्रशासनमा हार गुहार गरे, तर केही पनि लागेन। नेपाली लाल पूर्जा भएको नम्बरी जग्गा भारतमा गाभियो। त्यहाँ भादा नदीको कटानका कारण सीमा छुट्याउन समस्या छ। स्थानीय फत्ता थारूको 10 कट्ठा, विश्राम थारूको 2 बिघा 7 कट्ठा, खटिक थारूको 14 कट्ठा र रामदत्त थारूको 14 कट्ठा जग्गा गुमेको हो। उनीहरूसँग अझै पनि त्यसको लाल पूर्जा छ। 3 वर्ष अघि पनि गुलरिया 6 खैरापुरका हरिकृष्ण विश्वेश्वर र सियाराम यादवको 3 बिघा 2 कट्ठा जग्गा खनजोत गर्न एसएसबीले रोक लगायो। उनीहरूले लाल पूर्जा देखाउँदा पनि उनीहरूले भारतीय भूमि भएको दावी गरिरहे। किता नम्बर 430 को सो जग्गा मालपोत कार्यालय गुलरियाको श्रेष्ठतामा कायम छ। सियारामले भने, पुस्तौंदेखि जोतभोग गर्दै आएको जग्गा एसएसबीले खोसे, प्रशासनमा हार गुहार गर्दा समेत केही उपाय लागेन। गुलरिया 7 चौगर्जीका शहादत अली धोबीले 2 दशकदेखि आफ्नो 2 बिघा 10 कट्ठा जग्गा खनजोत गर्न पाएका छैनन्। सो जग्गा भारत बहराइचका राजदेव गौडले मिचेका छन्। राजापुर नगरपालिका क्षेत्रमा पनि नेपाली भूमि मिचिएको स्थानीयको दावी छ। बर्दियाका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले भारततिर गाभिएका नेपाली भूमिबारे जानकारी लिन नापी र मालपोत कार्यालयसँग समन्वय गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सीमास्तम्भको अवस्था पनि बुझिरहेका छौँ। बुझिसकेपछि समस्या समाधान गर्न सरकारलाई पत्राचार गर्छौँ। बर्दियाको पूर्व मानखोलादेखि पश्चिम राजापुर नदीसम्म 83.8 किलोमिटर सीमा भारतसँग जोडिएको छ। भारततर्फ एसएसबीको बाक्लो उपस्थिति छ। करिब 27वटा बोर्डर आउटपोस्ट पनि छन्। नेपालतर्फ भने सशस्त्र प्रहरीका जम्मा 4वटा पोस्ट छन्। बडैयाताल गाउँपालिकाको फुटाहा, काला बन्जड, मधुवन नगरपालिका र राजापुरमा एउटा पोस्टले 20-25 किलोमिटरसम्म गस्ती गर्नुपर्ने अवस्था छ। बर्दियाको सीमा क्षेत्रमा मुख्य र सहायक गरी 245 सीमा स्तम्भ छन्। अहिलेसम्म 7 मुख्य र 93 सहायक सीमा स्तम्भ हराइसकेका छन्।
सशस्त्र प्रहरी परीक्षक यादव विश्वकर्माले आफूहरूले स्थलगत अध्ययन गरी सरकारलाई जानकारी दिने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हरेक सीमा स्तम्भको फोटो पनि खिचेर राख्छौँ, हामीले जानकारी दिने हो, बाँकी काम सरकारले नै गर्नुपर्छ। बाढीले मुख्य र सहायक गरी 32 सीमा स्तम्भ बगाइसकेको छ। बबाईको कटानले 3वटा सीमा स्तम्भ जोखिममा छन्। कटान भएको ठाउँमा सबैतिर बालुवा हुने भएकाले 10 गजा चिनिँदैन। कपिलवस्तुमा गत असारको बाढीमा हराएका स्तम्भ अझै फेला परेका छैनन्, न त तिनलाई खोज्ने पहल नै गरिएको छ। ढलेका स्तम्भ ठड्याइएका पनि छैनन्। चिरै खोलामा 7वटा स्तम्भ हराएका छन्। अर्या खोलामा एउटा स्तम्भ क्षतिग्रस्त अवस्थामा रहेको छ।
चीन र भारतसँग जोडिने ताप्लेजुङको सीमा क्षेत्रमा राज्यको सुरक्षा पहुँच असाध्यै फितलो छ। सीमाबाट नजिकका भनिएका प्रहरी चौकी नै 3 दिनसम्मको दूरीमा छन्। जिल्लाको सुरुमखुम, सादेबा, कालीखोला र याम्फुदिन भारतसँग जोडिन्छन्। यीमध्ये याम्फुदिनमा मात्रै प्रहरी चौकी छ। यहाँबाट सीमा क्षेत्र मुस्किलले एक दिनमा पुगिन्छ। चीनतर्फ ओलाङचुङ गोला र पापुङ जोडिएका छन्। ओलाङचुङ गोलाबाट सिमाना तिप्टाला भन्ज्याङ पुग्न 24 किलोमिटर पार गर्नुपर्छ। सडक यातायात छैन, हिँडेरै जानुपर्छ। पापुङबाट त झन 2 दिन लाग्छ। पहिलो दिन ताप्के गोलामा बास बस्नुपर्छ। घुन्सामा सिन्हा प्रहरी चौकी छ। यहाँबाट ओलाङचुङ गोला या याङ हुँदै जानुपर्दा सीमा पुग्न 3 दिन लाग्छ। चीन र भारत दुवैले आफ्नो देशमा जान नेपालको प्रहरी चौकीको सिफारिस अनिवार्य गरेका छन्, तर सीमा क्षेत्रका बासिन्दा सिफारिस लिनै एक दिनसम्म हिँड्नुपर्ने बाध्यतामा छन्। प्रहरी चौकी सञ्चार सुविधायुक्त छैन। यी क्षेत्रमा मोबाइल पनि नियमित चल्दैन। मिकुवा खोला 5 पापुङका वडा अध्यक्ष डन्डु शेर्पा सीमा प्रहरी चौकीका अधिकांश सिमाना नदेखिकनै फर्किने गरेको बताउनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश 3 मा 40% गर्भवती महिला असुरक्षित ढंगले घरमै सुत्केरी हुने गरेको पाइएको छ। प्रदेश 3 को स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार संघीय राजधानी समेत रहेको प्रदेश 3 का 60% महिला मात्र स्वास्थ्य संस्थामा सुत्केरी हुने गरेका छन्। हेटौँडामा 2 साता अघि सम्पन्न प्रदेश स्तरीय स्वास्थ्य संस्थाहरूको समीक्षा गोष्ठीमा प्रस्तुत स्वास्थ्य प्रतिवेदनका आधारमा प्रदेश 3 का 13 जिल्लामध्ये सबैभन्दा बढी असुरक्षित ढंगले सुत्केरी हुने जिल्लामा रसुवा, सिन्धुपाल्चोक र रामेछाप रहेका छन्।
पूर्व सभामुख कृष्ण बहादुर महरालाई गत सोमबार पूर्वपक्षमा कारागार चलान गर्नुअघि काठमाडौँ जिल्ला अदालत प्रहरी र कारागार प्रशासनका अधिकारीबीच अनौपचारिक कुराकानी भयो। विषय थियो उनलाई कुन कारागार पठाउने, उनलाई कुन कारागार जाने भनेर सोधियो। महराले दिल्ली बजार कारागार रोजे। जेलर अरुण पोखरेलले सबै प्रक्रिया पुर्याएर क ब्लकमा 5 जना बन्दी अट्ने साझा कोठामा महरालाई राखे। कारागारमा महरा प्रहरीका पूर्व महानिरीक्षक रमेश चन्द ठकुरीका रुम पार्टनर बनेका छन्। सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका ठकुरीलाई पनि 4 महिना अघि सर्वोच्चमा सोधिएको थियो कुन कारागार जान चाहनुहुन्छ। उनले पनि दिल्ली बजार रोजेका थिए। सुडान घोटाला प्रकरणमा 2074 वैशाख 17 मा दोषी ठहर भएपछि सम्पर्कविहीन उनी 2 वर्षपछि 2076 असार 19 मा सर्वोच्चमा उपस्थित भएका थिए। ठकुरीलाई उनकै आग्रहमा दिल्ली बजार सदरखोर चलान गरियो।
ठूलो योजना र महत्वाकांक्षा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष असोजमा गठन गरेको बौद्धिक प्राज्ञिक चिन्तकको समूह थिङ्क ट्याङ्क नीति अनुसन्धान प्रतिष्ठान गतिहीन अवस्थामा पुगेको छ। एक वर्ष भइसक्दा पनि प्रतिष्ठानले के काम कसरी गर्ने भन्ने स्पष्ट दिशा लिन सकेको छैन। प्रधानमन्त्रीको विशेष जोडबलमा सरकारलाई नीतिगत सहयोग गर्न भन्दै खुलेको प्रतिष्ठान प्रक्रियागत प्रशासनिक झन्झटको जन्जालमा फसेको छ। प्रशासनिक झन्झटका कारण प्रतिष्ठानको काम सहज रूपमा अघि बढ्ने सम्भावना नदेखेपछि 5 महिना अघि संस्थापक कार्यकारी अध्यक्ष चैतन्य मिश्रले राजीनामा दिइसक्नु भएको छ।
नेत्रविक्रम चन्द समूहको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले काठमाडौँका केही सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई जबरजस्ती प्रदर्शनमा सहभागी गराएको छ। भारतले अतिक्रमण गरेको भूमि कालापानी लगायत फिर्ताका लागि दबाब दिन भन्दै क्रान्तिकारीले हिजो प्रदर्शन गरेको थियो। परोपकार मावि भीमसेन स्थान, मदन स्मारक मावि पुलचोक, पद्मोदय मावि प्रदर्शन मार्ग, बाल उद्धार मावि कपन, जुद्धोदय मावि ठमेल र सरस्वती मावि कोटेश्वरका विद्यार्थीलाई समूहका कार्यकर्ताले प्रदर्शनमा सहभागी गराएका हुन्। प्रदर्शनमा अन्य विद्यालयका विद्यार्थी पनि सहभागी थिए।
चिकित्सा शिक्षा सुधारको माग गर्दै डडेलधुरामा 7 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। केसीको समर्थनमा डडेलधुराका दर्जनभन्दा बढी नागरिक संस्थाले हिजो पनि प्रदर्शन गरेका थिए। डडेलधुरा उद्योग वाणिज्य संघ, निर्माण व्यवसायी संघ लगायत सबै संघ संस्थाहरू त्यसमा ऐक्यबद्धता जनाउन पुगेका थिए। उद्योग वाणिज्य संघ जिल्लाका अध्यक्ष लोकराज भट्टले भन्नुभयो, जनताको अधिकारका लागि डाक्टर केसीले सुरु गरेको सत्याग्रहलाई निर्णायक बनाउन हामीले पनि समर्थन थालेका हौं।
काठमाडौँको त्रिपुरेश्वर स्थित भन्सार विभाग पछाडि जस्तापाताले छाएका 3 टहरा छन्। भूकम्पले पक्की भवन भत्काएपछि 4 वर्ष अघि बनाइएका यिनै टहरामा नेपालको एकमात्र कूटनीतिक थिङ्क ट्याङ्क परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान बस्दै आएको छ। 26 वर्ष अघि स्थापित प्रतिष्ठान अझै पनि ताते मात्रै गरिरहेको छ। परराष्ट्र मन्त्रालयका शाखाका रूपमा रहेको प्रतिष्ठानमा 12 जना दरबन्दीका कर्मचारी छन्, जो तलब खानैकै लागि परराष्ट्रको मुख ताकिरहेका हुन्छन्।
वैदेशिक रोजगार विभागले भिसामा उल्लेख भएको पेसाभन्दा फरक काम गरिरहेका नेपाली कामदारलाई पुनः श्रम स्वीकृति नदिने भएको छ। 5 दिन अब बिदामा आएर पुनः सोही कम्पनीमा फर्कन चाहने कामदारले भिसामा उल्लेखित पेसा र गरिरहेको काम समान भएको कागजात देखाउनु पर्नेछ। ड्राइभर, अपरेटर लगायत प्राविधिक भिसामा गएका नेपाली विभागको यो निर्णयबाट बढी प्रभावित हुने देखिएका छन्। रोजगारदाताले भिसामा उल्लेखित पेसा पद अनुसार काम नदिँदा नेपाली कामदारले स्थानीय कानून अनुसार पाउने सेवा सुविधा गुमाइरहेको भन्दै विभागले कडाई गरेको हो। यसबारे खाडी तथा मलेसिया स्थित नेपाली दूतावासलाई विभागले जानकारी गराइसकेको छ।
अब केही समाचार संक्षेपमा। ठगी आरोपमा पक्राउ परेका पूर्व सहायक मन्त्री एवं उद्योगी रूप ज्योति र छोरी सुरुचि ज्योतिलाई थप 5 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई हिजो अनुमति दिएको छ।
बाँकीको पुरानो बस्ती स्थानान्तरण गर्न नसक्दा 9 बस्ता औद्योगिक क्षेत्रको जग्गा खुम्चिएको छ। बैजनाथ गाउँपालिका 5 मा औद्योगिक क्षेत्रका नाममा 330 बिघा जग्गा राखिए पनि त्यहाँ रहेको घना बस्ती व्यवस्थापनमा समस्या देखिएको छ।
सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री प्रकाश बहादुर रावलले हिजो पदबाट राजीनामा दिनुभएको छ। आफू विरुद्ध कृत्य र ठगी आरोपमा जिल्ला अदालतमा मुद्दा दर्ता भएपछि उहाँले राजीनामा दिनुभएको हो।
काठमाडौँ महानगरपालिकाले अक्सिजन प्लान्ट जडानका लागि महाराजगञ्जको कान्ति बाल अस्पताललाई सहयोग गर्ने भएको छ। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र अस्पतालका निर्देशक आरपी बिच्छाबीच आर्थिक सहयोग गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको हो।
महानगरीय प्रहरी परिसर काठमाडौँले लागु औषध मुद्दाका फरार वडा अध्यक्षलाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरी प्रवक्ता डीएसपी होविन्द्र बोगटीका अनुसार लागु औषध मुद्दाका फरार प्रतिवादी नुवाकोट मेघाङ गाउँपालिका 4 का अध्यक्ष 37 वर्षीय रामबहादुर तामाङ पक्राउ परेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। मनसुनमा ढिलाइ, धानको नक्कली बिउ, फौजी किराको प्रकोप लगायत कारणले यस वर्ष धान उत्पादन करिब 8%ले घट्ने अनुमान गरिएको छ। सिजनमा मल अभाव हुनु र सिंचाई असुविधाले पनि उत्पादन घट्ने आकलन गरिएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार बर्खे धानको कुल रोपाइँ हुने क्षेत्रफल 13,71,706 हेक्टर हो। 10 दिन ढिलो सुरु मनसुनले रोपाइँ 13,00,830 हेक्टर मात्रै भएको छ। नेपालमा धानको उत्पादकत्व प्रति हेक्टर 3.7 टन छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत र बङ्गलादेशमा समुद्री चक्रपात आदिका कारण 13 जनाको मृत्यु भएको छ। तटीय क्षेत्रका 20 लाख नागरिक विस्थापित भएका छन्। 120 किलोमिटर प्रति घण्टाको दरमा आएको आँधीका कारण हजारौं घरमा क्षति पुगेको छ। आँधीको गति केही कम भएकाले खतरा भने टरेको स्थानीय मौसम अधिकारीले जनाएका छन्। बङ्गलादेशमा आँधीका कारण 6 जनाको र भारतमा 7 जनाको मृत्यु भएको हो। यस्तै अस्ट्रेलियामा लागेको विनाशकारी डढेलो मुख्य सहर सिडनी नजिक पुगेको छ। दुई अन्य राज्य हुँदै आगो सिडनीसम्म पुगेको बीबीसीले उल्लेख गरेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले आफ्नो अपराजित यात्रालाई 12औं चरणमा पनि निरन्तरता दिएको छ। पछिल्लो खेलमा गैराती म्यान्चेस्टर सिटीलाई 3-1 हराउँदै लिभरपुलले उपाधि यात्रा बलियो बनाएको हो। यो जितसँगै उसले लेस्टर सिटी र चेल्सीसँगको दूरी 8 अङ्कमा पुर्याएको छ। गैराती नै म्यान्चेस्टर युनाइटेडले ब्राइटन एन्ड होभ एल्बियनलाई 3-1 स्तब्ध पार्यो।
यस्तै अर्को खेलमा ओल्भरह्याम्पटनले एस्टन भिल्लालाई 2-1ले हरायो। यो जितले ओल्भरलाई 16 अङ्क तालिकाको 8औं स्थानमा पुर्याएको छ।
अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा भने मौसम सफा रहनेछ। केही बेर अघि 13.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24.9 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 42 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 29 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी केशुर, महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।